हेलो नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ गुगलले भर्खरै डेभलप गरेको Google AI Edge Gallery Gemma model, जसको थ्रु तपाईहरूले विदाउट इन्टरनेट बिना के गर्न सक्नुहुन्छ, कुनै पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ च्याट जिपिटीलाई सोधे जसरी, र इमेजहरू क्युआर कोडहरू जेनेरेट गर्न सक्नुहुन्छ, र तपाईहरूले इमेजबाट क्वेसनहरू सोध्न सक्नुहुन्छ, र तपाईहरूले अडियोबाट क्वेसनहरू सोध्न सक्नुहुन्छ, र अडियोलाई के गर्न सक्नुहुन्छ, टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुन्छ विदाउट इन्टरनेट। त्यसको बारेमा सिकाउन गइरहेको छु। र अहिलेसम्म कुनै पनि एआई टुलले विदाउट इन्टरनेट काम गर्दैन, तर यसले गर्छ। र त्यो कसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ त्यसको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले गुगल एआई एज ग्यालरी भनेर सर्च गर्नुहोला र यस्तो आइकन सो हुनेछ र यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ के गर्छ, यसले गेमा मोडलमा बेस्ड भएर के गर्ने, यसले काम गर्छ। र अब यसको सम्पूर्ण फिचरहरू म देखाउनेछु। र तपाईँहरूले अब यसबाट ट्राई गेमा मोडल रहेको छ गुगल एज एआई ग्यालरीको। र अब तपाईँहरूले यसबाट च्याट गर्न सक्नुहुन्छ, एजेन्ट स्किलका कुराहरू रहेको छ, आस्क इमेज, इमेजबाट क्वेसन सोध्न सक्नुहुन्छ, अडियोबाट टेक्स्ट र अडियोबाट क्वेसनहरू सोध्न सक्नुहुन्छ, एआई च्याटका कुराहरू, एजेन्ट स्किलका कुराहरू, प्रम्प्ट ल्याबका कुराहरू, र तपाईँहरूले टिनी गार्डनका र मोबाइल एक्सनको कुराहरू, मोबाइल एक्टिभिटिज, सम्पूर्ण तपाईँहरूको मोबाइलको एक्टिभिटिजहरू थाहा पाउनको लागि पनि मोबाइल एक्सनलाई पनि के गर्न सक्नुहुन्छ, इनेबल युज गर्न सक्नुहुन्छ। अब सुरुमा म तपाईँहरूलाई देखाउने छु आस्क इमेज। सुरुमा गएँ र अब म तपाईँहरूलाई यहाँ देखाउने छु मेरो इन्टरनेट अहिले चलिरहेको छ र म यसलाई अफ गरिदिएँ र मेरो डेटा पनि अन छैन र वाइफाई पनि अन छैन। र अब मैले यसलाई, अब तपाईँहरूले यसलाई युज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो मोडल भनेको टोटल्ली तपाईँको मोबाइल फोनको स्टोरेज क्यापासिटी ऱ्याम एन्ड रोममा बेस रहेको छ। तपाईँको मोबाइल फोनको ऱ्याम जति हाई हुन्छ र तपाईँको रोम जति हाई हुन्छ त्यति यसले फास्ट काम गर्छ, किनकि यो टोटल्ली ग्राफिक्स प्रोसेसिङ युनिट र सेन्ट्रल प्रोसेसिङ युनिटमा के छ, बेस छ। र तपाईँहरूले आफ्नो मोबाइलमा रहेको स्टोरेज क्यापासिटी अनुसार मोडलहरू डाउनलोड गर्न पर्ने हुन्छ। तपाईँहरूले मोडलहरूलाई डाउनलोड नगरेर तपाईँहरूले कुनै पनि कामहरू यसमा गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँहरूले गेमा मोडललाई डाउनलोड गर्न पर्ने हुन्छ। र मैले गेमा 4 E2B यसलाई चाहिँ अलरेडी डाउनलोड गरि नै सकेको छु, किनकि डाउनलोड गर्न टाइम लाग्छ। र तपाईँहरूले तपाईँहरूको मोबाइल फोनको के अनुसार, साइज अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले 2.5 जीबीलाई डाउनलोड गरेको छु, किनकि मेरो मोबाइलमा रहेको ऱ्याम स्टोरेज चाहिँ धेरै लो क्यापासिटीको रहेको छ, 8 जीबी रहेको छ र 8 जीबीले 2.5 जीबीलाई सपोर्ट गर्छ। र तपाईँहरूको मोबाइल फोन यदि लेटेस्ट छ र हाई रोम र हाई ऱ्याम रहेको छ भने तपाईँहरूले सुपर फास्टले यसले काम गर्छ। र तपाईँको मोबाइल फोनमा यदि लो स्टोरेज छ, ऱ्याम रोम छ भने यसले सपोर्ट नगर्न पनि सक्छ। यसले भनेको जति हाई स्टोरेज र ऱ्याम रहेको छ त्यति फास्ट पनि काम गर्छ। तपाईँहरूले 3.6 पनि गर्न सक्नुहुन्छ, 3.7 पनि गर्न सक्नुहुन्छ र 4.9 पनि गर्न सक्नुहुन्छ। तर मैले 2.5 जीबी गरेको छु, किनकि मेरो मोबाइलले यसलाई पनि राम्रोसँग सपोर्ट गर्न सकिरहेको छैन, किनकि मेरोमा 8 जीबी मात्रै के छ त ऱ्याम रहेको छ। र मैले प्रोसिड एनिवेमा गरेँ, डाउनलोड गरिसकेको छु। तपाईँहरूले यहाँ डाउनलोडमा क्लिक गर्नुहोला, डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि ट्राइटमा क्लिक गर्नुहोला र प्रोसिड एनिवेमा क्लिक गर्नुहोला। अब तपाईँहरूले आस्क इमेज, मैले इमेजबाट यसलाई के गर्नेछु, क्वेसनहरू सोध्नेछु। त्यसको लागि तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ, मेरो मोडल चाहिँ स्टार्ट हुँदैछ र यसको लागि तपाईँहरूलाई टाइम लाग्छ एकछिन केही फ्यु। अब स्टार्ट भयो र स्टार्ट भइसकेपछि अब म तपाईँहरूलाई इमेजबाट यसलाई क्वेसन सोध्नेछु र यसले मलाई विदाउट इन्टरनेट के दिन्छ त, यसले मलाई एन्सर दिन्छ। जस्तै मैले यसमा एड गरेँ इमेज। अब तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यहाँ कुनै वाइफाई पनि अन छैन र नेट पनि अन छैन, डेटा पनि। र अब यसले मलाई एन्सर दिन्छ, what is this भनेर मैले दिएँ, क्वेसन सोधेँ। अब यसले मलाई विदाउट इन्टरनेट के गर्छ, यसले मलाई एन्सर दिने गर्छ। मोडल जिपियुमा बेस्ड भएर यसले काम गरेको छ र यसले मलाई यो इमेजमा रहेको सम्पूर्ण डिटेलहरू एक्सप्लेन गर्दैछ। जस्तै मलाई यति स्लोली एक्सप्लेन गरिरहेको छ ताकि मेरो मोबाइलको स्टोरेज क्यापासिटी अनुसार यसले काम गरिरहेको छ। यदि तपाईँहरूको मोबाइल फोनको स्टोरेज हाई छ भने यसले एकदमै सुपर फास्ट काम गर्छ र यसरी मलाई के गरिरहेको छ, यसले काम गरेर देखाइरहेको छ। जसरी देख्न सक्नुहुन्छ विदाउट इन्टरनेट। तपाईँहरू इन्टरनेट फेरि पनि हेर्न सक्नुहुन्छ, मेरोमा कुनै डेटा पनि छैन र वाइफाई पनि चलिरहेको छैन। र अब मैले यसलाई स्टप गरेँ। तपाईँहरूले कसरी यसलाई क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ, त्यसको लागि तपाईँहरूले जस्तै मैले यहाँ रहेको छ अडियो टु टेक्स्ट रहेको छ र अडियो टु क्वेसन रहेको छ। यसबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, मेरो एकचोटि डाउनलोड गरिसकेपछि तपाईँले बार बार डाउनलोड गर्नु पर्दैन। यो गेमा मोडललाई चाहिँ तपाईँहरूले जुन मोडल डाउनलोड गर्नुभएको छ त्यसले सबैमा के गर्छ, फिचरहरूमा काम गर्छ, मोडलहरूमा काम गर्छ। मैले यसैलाई ट्राई गरेँ र मैले यसमा के गर्न सक्छु, अडियोबाट के गर्न सक्छु त मैले यसबाट अडियो तपाईँहरूले यसमा देखाउनेछ। अडियोको अप्सनबाट तपाईँहरूले अडियोबाट टेक्स्ट क्रिएट गर्न सक्नुहुन्छ र अडियोबाट क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यदि अडियो छ भने यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, अडियोबाट क्वेसनहरू सोध्न सक्नुहुन्छ। यदि फाइल छ भने, फाइल छैन भने यहाँबाट रेकर्ड अडियो क्लिपबाट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, जस्तै मैले what is computer भनेर सर्च गरेर पनि यसलाई मैले के गरिसकेको छु त मेसेज सेन्ड गरिसकेको छु र यसले मोडल जिपियुमा बेस भएर काम गरिरहेको छ।
अब तपाईहरुले यसबाट एआई च्याट गर्न सक्नुहुन्छ, एजेन्ट स्किलका कुराहरू गर्न सक्नुहुन्छ र आजको इमेज मैले तपाईहरुलाई देखाइसकेँ। अडियो स्क्राइब, यो भनेको तपाईहरुले अडियोबाट टेक्स्टहरू र अडियोबाट क्वेसनहरू सोध्न सक्नुहुन्छ। अर्को एआई च्याट गर्न सक्नुहुन्छ, जस्तै मैले एआई च्याटमा क्लिक गरेँ र अब तपाईहरुले ट्राइटमा क्लिक गर्नुहोला र प्रोसिड एनिवेमा क्लिक गर्नुहोला र यहाँबाट तपाईहरुले अब क्वेसनहरू सोध्न सक्नुहुन्छ, जस्तै what is computer, जस्तै मैले क्वेसन सोधेँ र अब यसले तपाईहरुलाई के गर्नेछ, एन्सर दिनेछ विदाउट इन्टरनेट। जस्तै मैले तपाईहरुलाई इन्टरनेट फेरि पनि देखाउने छु, मेरोमा कुनै डेटा पनि छैन र कुनै वाइफाई पनि मैले अन गरेको छैन र अब तपाईहरुलाई यसले एन्सर दिनेछ बेस्ड अन गेमा मोडल। यसले जति ऱ्याम हाई हुन्छ त्यति सब फास्ट काम गर्छ र सबैलाई सपोर्ट गर्छ र तपाईहरुले यसबाट यी कामहरू गर्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यी सबै कामहरू अफलाइन विदाउट इन्टरनेट काम गर्न सक्नुहुन्छ। यो एकमात्र एआई टुल रहेको छ जसले विदाउट इन्टरनेट काम गर्छ। आशा छ भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र फेरि पनि यस्तै अर्को टेक्निकल भिडियोमा भेट हुने नै छौँ। धन्यवाद।